नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 8 गते शनिबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, चाडपर्वमा सुरक्षाका लागि कर्णालीमा 4000 प्रहरी खटाइने, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, नागरिकता विधेयक प्रमाणीकरण, सत्ता गठबन्धनमा अझै जुटेन सिट बाँडफाँडको सहमति, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। नारायणगढ मुगलिन सडक सञ्चालनमा आयो। आजदेखि चारपाङ्ग्रे सवारी साधनलाई न्यू रोड प्रवेशमा रोक लगाइने, खुल्ला मञ्चमा पार्किङको व्यवस्था। चाडपर्वमा सुरक्षाका लागि कर्णालीमा 4000 प्रहरी खटाइने। रुकुम पश्चिम अवरुद्ध सडक नबन्दा कैदीलाई अस्पताल र अदालत पुर्याउन समस्या। गगन थापाद्वारा काठमाडौँ 4मा निशुल्क डेङ्गु परीक्षण शिविर सञ्चालन। सत्ता गठबन्धनमा अझै जुटेन सिट बाँडफाँडको सहमति, बालुवाटारमा गगनको खोजी हुँदै। अराजक समूह बालेन शाह र रवि लामिछाने बनेर प्रकट हुने महेश बस्नेतको भनाई। काङ्ग्रेस घोषणापत्र तयारी समितिलाई खुल्ला सुझाव। अपाङ्गता र अशक्तता भएका व्यक्तिलाई घरमै कोभिडको खोप लगाइने। हेटौँडा सिमेन्ट उद्योगको उत्पादन बन्द। सुधार क्रियामा रहेका किशोरको मृत्यु। नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न आइपुग्यो बङ्गलादेशको टोली। उडिरहेको विमानबाट 81 निस्कियो आगोको मुस्लो, पाइलटको चलाखीले सुरक्षित अवतरण गराइयो। र इरानमा हिजाब विरोधी प्रदर्शन चर्कियो, 50 जनाको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक पुनः सञ्चालनमा आएको छ। शुक्रबार राति 12 बजे भरतपुर महानगरपालिका 29 केराबारी र 18 किलोमा लेदो सहितको पहिरो खसेपछि अवरुद्ध सडक बिहान 6:30 बजेदेखि सञ्चालन भएको चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अहिले रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। रातभर सडक अवरुद्ध हुँदा सडकमा सवारी साधनको चाप बढी भएकाले लेन अनुशासन पालना गरेर मात्र यात्रा गर्न प्रहरीले सबैलाई अनुरोध गरेको छ। चाडपर्व नजिकिएका कारण पनि नारायणगढ मुगलिन सडकमा सवारी साधनको चाप बढिरहेको छ। यो वर्ष मात्रै सो सडक खण्डमा दर्जनौं पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। काठमाडौँ देशकै सङ्घीय राजधानी हो। राजधानी भएपछि विकासका संरचनाहरू कस्तो हुनुपर्छ यो सबै हामीलाई थाहा नै छ। देशकै ठूलो महानगरपालिका, देशभरका मानिसहरू बस्ने ठाउँ, देशभरका सहरमध्ये सबैभन्दा धेरै मानिसहरूको बसोबास गर्ने ठाउँ पनि हो काठमाडौँ। स्वभावैले पनि देशको राजधानी भइसकेपछि देशभरका मानिसहरूको पहिलो रोजाइ काठमाडौँ नै बन्ने गर्दछ, चाहे त्यो शिक्षामा होस् वा त रोजगारीमा नै किन नहोस्। तर विडम्बना काठमाडौँ जस्तो देशको राजधानी र प्रमुख सहरका सडकहरूको अवस्था अहिले पनि अस्तव्यस्त र दयनीय रहेको छ। कतै खाल्टाखुल्टी त कतै हिलाम्मे र धुलाम्मे बाटो, चिल्लो सडकको व्यवस्थापन र निर्माण त परको कुरा, पुनर्निर्माणको काम समेत सरकारी निकायहरूले गर्न सकेका छैनन्। आजदेखि सबै प्रकारका चारपाङ्ग्रे सवारी साधनलाई काठमाडौँको न्यू रोडमा प्रवेश रोक लगाइएको छ। चाडपर्वको समयमा हुने चाप घटाउन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले न्यू रोड गेटबाट सवारी साधनलाई प्रवेश गर्न रोक लगाएको छ। यात्रुवाहक, मालवाहक तथा निजी चारपाङ्ग्रे सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ। यो व्यवस्था फुलपाती अर्थात् यही असोज 16 गतेसम्म कायम रहने कार्यालयले जनाएको छ। फुलपातीको दिनसम्म बिहान 10 बजेदेखि साँझ सवारी चाप कम नभएसम्मका लागि न्यू रोड प्रवेश गर्ने सवारी साधनलाई खुल्ला मञ्चमा पार्किङ गर्ने व्यवस्था मिलाइएको छ। ठूला चाडपर्व नजिकिएसँगै हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न कर्णालीमा 4000 भन्दा बढी प्रहरी खटाइने भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयले चाडपर्व सुरक्षा योजना 2079 जारी गर्दै हुन सक्ने आपराधिक घटना नियन्त्रणका लागि प्रदेशभरि 4141 प्रहरी जनशक्ति खटाइने भएको छ। यसैबीच चाडपर्वको अवसरमा हुन सक्ने आपराधिक गतिविधिको सम्भावित शङ्कास्पद स्थानमा पहिचान गरी जाँच गरिने भएको छ। प्रदेश प्रहरीले जारी गरेको कार्ययोजनामा 125 नियमित QRT परिचालन गरिनेछ भने 31 स्थानमा नियमित चेक पोइन्ट राखिनेछ। त्यसैगरी ट्राफिक सहित संयुक्त रूपमा 53 स्थानमा आकस्मिक जाँच तथा चोरी, तस्करी, लागु औषध कारोबार लगायत अवैध गतिविधि नियन्त्रण गर्न 18 स्थानमा जाँच गरिनेछ। झैझगडा, जुवा, तास, चोरी, लुटपाट, मापसे नियन्त्रणका लागि 86 स्थानमा जाँच गरिनेछ भने 26 ठाउँमा नागरिक सहायता कक्ष स्थापना गरिनेछ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 मा रहेको खलङ्गा कारागार पिपलनेटा सडक खण्ड लामो समयदेखि अवरुद्ध रहेको छ। वर्षाका कारण असार अन्तिम हप्तादेखि यो सडक खण्ड अवरुद्ध भएको छ। सडक अवरुद्ध भई गाडी चल्ने अवस्था नभएपछि कारागारमा रहेका कैदीहरूलाई अस्पताल र अदालत लैजान निकै समस्या भएको कारागार कार्यालयका प्रमुख अकबिर घरतीले बताउनु भएको छ। कैदीबन्दीहरू बिरामी हुँदा गाडीमा लैजानलाई बाटो छैन, घरतीले भन्नुभयो। स्ट्रेचरमा बोकेर अस्पताल दौडाउनु पर्ने बाध्यता रहेको छ। रातिमा बिरामी हुँदा त झन चुनौती हुने गरेको छ। कैदीहरूलाई हिँडाएर अदालत लैजानु पर्ने अवस्था आएको छ। कारागार कार्यालयबाट रुकुम अदालत 1 किलोमिटर र जिल्ला अस्पताल करिब 3 किलोमिटरको दूरीमा रहेको छ। हिँडाएरै लामो दूरीसम्म कैदीहरूलाई लैजानु पर्ने भएकाले सुरक्षा चुनौती रहेको प्रहरीहरूले बताएका छन्। कार्यालय जाने सडक ठप्प हुँदा कारागार कार्यालयको गाडी जिल्ला प्रशासन कार्यालयमा राख्नु परेको कार्यालयले जनाएको छ। बर्सातमा आएको भलको कारण यस सडक खण्डमा चिरा परेको छ। मुसिकोट नगरपालिका 1 को बाराहाटा कुरादेखि कारागारसम्मको बाटोमा नाला नहुँदा सडकबाटै पानीको भल बग्ने गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ 4 मा नियमित निशुल्क डेंगू परीक्षण शिविर सञ्चालन गरेका छन्। प्रतिनिधि सभाका निवर्तमान सांसद थापाको अगुवाईमा महानगरपालिका वडा नम्बर 30 मा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा डेंगूको परीक्षण गर्न आउनेलाई निशुल्क सेवा दिँदै आइरहेको छ। यो सेवालाई बुढानीलकण्ठ नगरपालिकाका 8वटा वडामा पनि विस्तार गर्ने क्रममा निशुल्क परीक्षण शिविर नै राख्ने तयारी गरेको थापाले बताए। नेता थापाले हिजो शुक्रबार साँझ एक भिडियो सार्वजनिक गर्दै टोल टोलमा निशुल्क सेवा पुर्याउने साथै डेंगू भएर बसेकालाई निशुल्क परामर्श दिने बताएका छन्। टोल टोलमा निशुल्क डेंगू परीक्षणको सुरुवात चाबहिलबाट गरिने थापाको भनाइ छ। आज शनिबार चाबहिल गणेश स्थानमा बिहान 9 बजेबाट परीक्षण सुरु भएको छ। आगामी मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सिट बाँडफाँड गर्न बसेको सत्ता गठबन्धनको बैठक हिजो शुक्रबार पनि बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो शुक्रबार करिब 8 घण्टा बसेको बैठक पनि बिना निष्कर्ष नै टुङ्गिएको हो। मधेसमा कांग्रेस र जनता समाजवादी पार्टी जसपा बीच मुख्य समस्या रहेको छ। गठबन्धनका एक शीर्ष नेताका अनुसार मधेसमा कांग्रेस र जसपाको बढी सिट कसले दिने भन्नेमा होडबाजी चल्दै आएको छ। उनले भने गठबन्धनमा सबैभन्दा ठूलो दलका हैसियतले मधेसमा पनि बढी सिट आफूले पाउनुपर्ने अडान राखेको छ। जसपाले आफ्नो आधार क्षेत्र नै मधेस भएको भन्दै बढी सिट पाउनुपर्ने अड्डी कसेको छ। नेकपा एमालेका युवा नेता महेश बस्नेतले सामाजिक सञ्जालको दुरुपयोग गरी युवाहरूमा भरम छर्ने काम भइरहेको आरोप लगाएका छन्। राष्ट्रिय युवा संघको प्रचार भेलामा नेता बस्नेतले पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गरी विभिन्न समूहहरूले युवाहरूमा भरम छरेको भन्दै युवा संघले निराशाको भरम छर्ने समूहलाई परास्त गर्नुपर्ने बताएका छन्। अराजक समूह अहिले भौतिक रूपमा वा साइबर मार्फत माओवादी, वाइसिएल, कांग्रेस, नेवी संघ, भीम उपाध्याय भएर खगेन्द्र सङ्ग्रौला, बालेन शाहहरू भएर रवि लामिछानेहरू भएर विभिन्न चरिचङ्गी कुराहरू बोकेर प्रकट हुन्छन्। उनले भने नेता बस्नेतले नेपालमा राजनीतिक अस्थिरता फैलाउन पार्टीका नेता कार्यकर्ताहरूलाई समाप्त पार्ने गरी महाशक्ति राष्ट्रका खेताला र गोठालाहरू उत्पादन गर्न विभिन्न समूह लागेको आरोप लगाएका छन्। नेपाली कांग्रेसले पार्टीका महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 का लागि 42 सदस्यीय घोषणापत्र तयारी समिति निर्माण गरेको छ, जसमा कुशल राजनीतिज्ञ, अर्थविज्ञ, शिक्षाविद, स्वास्थ्य विज्ञ, वातावरण विज्ञ लगायत सबै क्षेत्रको विज्ञहरूको प्रतिनिधित्व रहेको छ। यो घोषणापत्र तयारी समितिलाई अन्य धेरै विषयमा धेरै किसिमको सुझाव आउँछ नै, तर नागरिकको दैनिकीको बारेमा मेरो सुझाव राख्न चाहन्छु। यस समितिलाई घोषणापत्र तयारी गर्न त्यति धेरै समय छैन, तर पनि घोषणापत्र चुनावी प्रचारका लागि मात्रै नभएर आगामी निर्वाचन मार्फत सरकारको नेतृत्व कांग्रेसले गर्ने अवसर प्राप्त भएमा कांग्रेसले सरकारमा गएर कसरी काम गर्छ र जनताको अहिलेको अवस्थामा कस्तो परिवर्तन हुन्छ भन्ने विषयमा स्पष्ट पार्ने पनि उनले जानकारी दिएका छन्। सर्वप्रथम यस घोषणापत्र तयारी समितिले देशभरिबाट कुनै डिजिटल माध्यम मार्फत राय तथा सुझाव संकलन गरोस् र त्यसको भावना अनुसार घोषणापत्र मस्यौदा लेख्न सुरु होस्। प्रजातन्त्र पुनः स्थापनापछि 2047 सालदेखि 2079 सम्म आइपुग्दा नेपाली काङ्ग्रेसले पटक पटक सरकारको नेतृत्व गर्ने अवसर पाएको पनि घोषणापत्रमा उल्लेख गरिएको छ। तनहुँको म्याग्दी गाउँपालिका 3 किलचोकका पूर्णबहादुर सारू 32 वर्ष पुगे। पूर्ण अशक्त उनलाई यताउता लैजान अरूको सहारा चाहिन्छ। क श्रेणीको अपाङ्गता रहेका सारूले शुक्रबार आफ्नै घरमा कोभिड विरुद्धको खोप लगाउन पाउँदा खुसीले गदगद हुँदै बल्ल हामी जस्ता अपाङ्गता र अशक्त व्यक्तिले स्थानीय सरकारको अनुभूति गर्न पाएको बताएका छन्। गाउँपालिकाद्वारा आयोजित घुम्ती शिविरको पाँचौं दिन शारीरिक रूपमा अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमा पुगेर कोभिड विरुद्धको खोप र अन्य स्वास्थ्य सेवा दिन थालेपछि म्याग्दीवासी खुसी भएका छन्। सारूले जस्तै 28 वर्षीय कृष्णबहादुर थापा सोही ठाउँ बस्ने वर्ष 33 का बिहिसरा थापा र 29 वर्षीय नारायण बहादुर हुन्चिङ लगायत घरमा स्वास्थ्यकर्मी पुगेर खोप दिएपछि राहतको महसुस गरेका छन्। विगत केही वर्षदेखि निरन्तर घाटा बेहोर्दै आएको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले उत्पादन बन्द गरेको छ। उद्योग सञ्चालनका लागि पर्याप्त कोइलाको आपूर्ति नहुँदा केही दिनदेखि उद्योग बन्द गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उद्योगका नायब महाप्रबन्धक एवं प्रवक्ता नवीन कुमार कर्णले जानकारी दिएका छन्। बोलपत्र आह्वान गरी कोइला आपूर्तिकर्तालाई 6000 मेट्रिक टन कोइला उपलब्ध गराउन आग्रह गरिएको भए पनि हाल 1150 टन मात्रै कोइला आपूर्ति भएको उनले जानकारी दिएका छन्। उद्योगले पटक पटक गरेर कोइला आपूर्ति गर्दै आएको छ। थोरै मगाएर उद्योग सञ्चालन गर्ने र सकिन लागेपछि पुनः बोलपत्र आह्वान गर्ने चलन रहेको छ। यसपटक कोइला आपूर्ति समयमा हुन सकेन, त्यसकारण उद्योग सञ्चालन गरी उत्पादनलाई निरन्तरता दिन कठिनाई भएको प्रवक्ता कर्णले जानकारी दिएका छन्। उद्योगका कर्मचारीहरूका अनुसार एक महिनादेखि उत्पादन बन्द रहेको छ। हाल उद्योगको भण्डारण कक्षमा 1150 मेट्रिक टन मात्रै कोइला उपलब्ध छ। महाप्रबन्धक बसन्त कुमार पाण्डेका अनुसार उद्योगले निरन्तर घाटा बेहोर्दै आएको छ। जबरजस्ती करणी अभियोगमा 1.5 वर्षदेखि वीरगञ्ज स्थित बाल सुधार गृहमा रहेका 17 वर्षीय किशोरको बुधबार मृत्यु भएको छ। रौतहट राजपुर नगरपालिका 4 का जितेन्द्र शाहको नारायणी अस्पताल वीरगञ्जमा मृत्यु भएको हो। अभिभावकले भने उपचार अभावमा मृत्यु भएको दावी गरेका छन्। तिग्रामा घाउ भएपछि उनलाई अन्तिम अवस्थामा भदौ 27 गते सुधार गृह प्रशासनले अस्पताल लगेको परिवारको भनाइरहेको छ। उपचारमा संलग्न चिकित्सक डाक्टर खालिफ हसनले भेन्टिलेटरमा राखेर उपचार गराउने क्रममा शरीरभरि घाउको पिपले संक्रमण फैलिएको बताए। शरीरमा रगत अभावसँगै श्वास प्रश्वासको समस्या थियो। शरीरभरि संक्रमण फैलिसकेको थियो। पल्स र बीपी पनि आएको थिएन। उनले भने रेफर गर्न भने पनि कसैले वास्ता गरेनन्, त्यसैले उनलाई जोगाउन सकेनौ। अन्तिम अवस्थामा पुगेपछि मात्रै उनलाई अस्पताल ल्याइएको डाक्टर हसनले बताएका छन्। मृतकका हजुरबुवा रामनाथ शाहले भने नातिलाई सुधार गृहमा गएदेखि नै प्लास्टिकको पाइपले कुटेपछि घाउ भएको आरोप लगाएका छन्। घाउ दुखेपछि सुधार गृहले सामान्य दुखाइ कम गर्ने औषधि दिन्थ्यो, त्यही घाउ बल्झिएर ठुलो भयो, तर समयमा उपचार गराइएन। उनले भने नातिले एउटा कसुर गर्दा कैदी जीवन पनि बितायो, मृत्युदण्ड दिए झैँ जीवन पनि समाप्त भयो। समयमा उपचार गराएको भए उसको ज्यान जोगिन्थ्यो। नातिको औषधि किनेको 20,000 रुपियाँ पनि सुधार गृहले तिर्न लगाएको शाहको भनाइरहेको छ। आमा शर्मिलाले छोरालाई मृत्युदण्ड दिएसरह भएकाले आफूले न्याय पाउनुपर्ने बताएकी छिन्। पीडित किशोरी होस्टाइल भएकै कारण अभिनेता पल शाहले बलात्कारको मुद्दामा सफाई पाएका छन्। जिल्ला अदालत नवलपुरले 21 भदौमा पललाई सफाई दिएको थियो। जिल्ला अदालतले बाल यौन दुरुपयोगको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कैद ठहर भएको छ। बलात्कार आरोपकै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुनामा रहेका छन्। बिहिबार तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पुनःपाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको छ। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जारी पर्यो। जिल्ला अदालत नवलपुरले शाहलाई बलात्कारको आरोपमा सफाई दिएको त्यही मुद्दामा हो। पीडितले मौकामा कागज गर्दा प्रष्ट रूपमा किटानी नगरी कागज गरे पनि अदालत समक्ष आई बकपत्र गर्दा सुरुमा गरेको कागजको बेहोरा आफ्नो होइन, हामीसँग कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्।
नेपाली चलचित्र प्रेम गीत 3 शुक्रबारबाट विश्वभर प्रदर्शनमा आएको छ। नेपाल, भारत सहित विभिन्न देशमा एकसाथ प्रदर्शनमा आएको प्रेम गीत 3 मा दर्शकको उत्साहजनक सहभागिता रहेको निर्माता र निर्देशक सन्तोष सेनले जानकारी दिएका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको प्रेम गीत 3 को बिहिबार राति भारतको मुम्बईमा विशेष सो गरिएको थियो। विशेष सोमा प्रेम गीत 3 मा अभिनेता प्रदीप खड्का र अभिनेत्री क्रिस्टिना गुरुङ आकर्षक पहिरनमा सहभागी भएका थिए। साथै अभिनेत्री निरुता सिंह पनि उक्त सोमा सहभागी रहेकी थिइन्। शुक्रबारबाट भारतमा प्रेम गीत 3 हिन्दी भाषामा प्रदर्शनमा आएको हो। नेपालमा पनि घट स्थापनाका दिन 10 असोजदेखि हिन्दी भाषामा रहेको प्रेम गीत 3 प्रदर्शनमा आउने निर्देशक सेनले बताएका छन्। भारतमा प्रेम गीत 3 लाई जी म्युजिक, UFO र मधु इन्टरटेनमेन्टले प्रदर्शन गरेको हो। प्रदीप क्रिस्टिनाको मुख्य भूमिका रहेको प्रेम गीत 3 मा सुनिल थापा, सन्तोष सेन, मावसे गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बर्देवा लगायत कलाकारको अभिनय रहेको छ। आज पनि मौसममा बदली आएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज मौसममा सामान्यदेखि पूर्ण रूपमा बदली हुने सम्भावना रहेको छ। यसको प्रभाव देशैभरि पर्ने विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो भने देशका केही ठाउँमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पछिल्ला दिनमा मौसम नियमित रूपमा बदली भएको छ, जसका कारण बाढी पहिरोले सडकहरू अवरुद्ध हुँदा दशैंको लागि घर फर्किने यात्रु मर्कामा परेका छन्। यही असोज 11 गते दशरथ रङ्गशालामा हुने नेपालसँगको मैत्रीपूर्ण फुटबल खेल्नका लागि बङ्गलादेशको राष्ट्रिय फुटबल टिम नेपाल आइपुगेको छ। कम्बोडियासँग मैत्रीपूर्ण खेल खेलेर बङ्गलादेशी टिम हिजो शुक्रबार राति काठमाडौँ आएको हो। टोलीलाई एन्फा सदस्य द्वय रविन्द्र चन्द्र, पुरुषोत्तम थापाले त्रिभुवन विमानस्थलमा स्वागत गरेका हुन्। अमेरिकाबाट ब्राजिल जाँदै गरेको विमानबाट अचानक आगोको मुस्ला निस्किन थाल्यो। सो घटना क्यामेरामा कैद भएको छ। यो घटनाको भिडियो सामाजिक सञ्जालमा बाहिर आएको छ। भिडियोमा विमान उड्दै गर्दा त्यहाँबाट आगो निस्किएको देख्न सकिन्छ। घटना अमेरिकाको नेवार्कबाट ब्राजिलको साओ पाउलोका लागि उडेको युनाइटेड एयरलाइन्सको बोइङ 777-200 उडानमा भएको हो। रिपोर्टका अनुसार N787 UA नम्बरमा दर्ता भएको विमानमा बुधबार नेवार्क एयरपोर्टबाट उडेको केही समयमा नै आगो देखिएको हो। रिपोर्ट अनुसार आगो देखिएपछि पाइलटले चलाखीले प्लेन एटलान्टिक महासागरमा होल्डिङ ढाँचामा उडान भरे। उडेको करिब 1 घण्टा 30 मिनटपछि विमान सुरक्षित रूपमा नेवार्क फर्कियो। भिडियो हेरेपछि मानिसहरू निकै आत्तिएका छन्। यो घटनापछि मानिसहरूले एयरलाइन्सको पुरानो फ्लिटको कमजोर मर्मत सम्भारलाई दोष लगाएका छन्। इरानमा हिजाब विरोधी तीव्र चर्किएको छ। आचरण सम्बन्धी प्रहरीको पक्राउपछि हिरासतमै मृत्यु भएकी एक युवतीको विषयलाई लिएर एक सातादेखि फैलिएको सरकार विरोधी हिंसामा मृत्यु हुनेको संख्या 50 पुगेको छ। हिरासतपछि 3 दिन कोमामा रहेकी 22 वर्षीय कुर्द महसा अमिनीको मृत्यु भएको थियो। खुकुलो हिजाब लगाएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। महिलाहरूले लगातार 8औं रात शुक्रबार देशका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। अहिलेसम्मको प्रदर्शनमा कम्तीमा 50 प्रदर्शनकारीको मृत्यु भएको ओस्लोमा रहेको मानव अधिकारवादी समूह इरान ह्युमन राइट्सले जनाएको छ। यो संख्या सरकारले सार्वजनिक गरेको भन्दा 3 गुणा बढी हो। यसअघि सरकारले एक साता यता निरन्तर भएको प्रदर्शनमा 17 जनाको मृत्यु भएको जनाएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।